यहाँहरू सबैजनालाई स्वागत छ। अहिले म किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा रहेको छु। नेपाल प्रिमियर लिगको पहिलो संस्करण शनिबारबाट यही मैदानमा सुरु हुँदैछ र तपाईँले टियुलाई हेर्नुभयो भने एकदमै फरक टियु देख्नुहुन्छ। टिमहरूले प्र्याक्टिस गरिरहेका छन्, फ्रेन्चाइज टोलीले 8वटा फ्रेन्चाइज टोली सहभागी हुँदैछन् र एकदमै व्यस्त स्केड्युल छ सबै खेलाडीहरूको, फ्रेन्चाइज टोलीको। र यही बिचमा आज हामी कुराकानी गर्दैछौँ लुम्बिनी लायन्सका मार्की रोहित पौडेलसँग। स्वागत छ रोहित।
Thank you, thank you.
सबैभन्दा पहिले त धेरै धेरै धन्यवाद, यति व्यस्त स्केड्युलमा पनि हामीलाई समय दिनुभयो, कुद्दै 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 आउनुभयो, thank you very much.
No worries, no, ठिक छ।
कस्तो खालको व्यस्तता छ अहिले, ठ्याक्कै कस्तो एक्सपिरियन्स गरिरहनु भएको छ?
एकदमै टाइट सेड्युल छ। स्पेसली फर्स्ट अफ अल चाहिँ लुम्बिनी लायन्सलाई टाइम दिनु पऱ्यो आफ्नो टिमलाई, एन्ड then एनपिएललाई टाइम दिनु पऱ्यो, एन्ड त्यसपछि आफ्नो भनौँ न त्यो सबै कुरा एकदम टाइमिङ, प्र्याक्टिस सबै कुरा इम्पोर्टेन्ट छ। सो I think last भनौँ न युएसएदेखि आएदेखि एकदमै बिजी सेड्युल छ। त्यसमा हाम्रो क्याम्प पनि भयो बिचमा, 8-9 डेजको क्याम्प भयो भैरवामा, एक्स्ट्राटेक ओभलमा। सो त्यहाँ पनि बिजी, एन्ड then भनौँ ओभरअल हेर्दाखेरि एकदमै बिजी।
हामी अब प्रोफेसनल लाइफको कुरा गरिरहेको छौँ नि त नेपाली खेलकुदमा होइन, त्यसमा भर्खर यो क्रिकेटबाट केही वर्ष अगाडि सुरु भएर अहिले अलिकति पिकमा छ। यहाँ हामीले बाहिरको खेलाडीहरूको हेरिराख्दा र अब अहिले आफूले एक खालको प्र्याक्टिस गर्दा कस्तो लागिरहेको छ?
एकदमै रमाइलो लागिरहेछ। स्पेसली पहिला भनौँ न फरेन प्लेयर्सहरूले अथवा टेस्ट प्लेइङ कन्ट्रिजको प्लेयरहरूले ब्रेक लिन्थ्यो नि त क्रिकेटबाट। सो हामी सोच्थ्यौँ किन ब्रेक लिन्छन् होइन, किनभने त्यति बेला त हामी एकदम क्रिकेट एकदमै कम हुन्थ्यो हाम्रो, एन्ड then उहाँहरूले किन ब्रेक लिन्छ, बट अहिले चाहिँ बुझ्दाखेरि लास्ट 2 वर्षदेखि I think उहाँहरूको डिसिजनहरू त्यो ब्रेक लिनु कतिको इम्पोर्टेन्ट रहेछ। सो I think त्यो थाहा भइरहेछ र ओभरअल क्रिकेटको ग्रोथ हेर्न सक्नुहुन्छ लास्ट 2 इयर्सदेखि कस्तो भनौँ न राम्रो भइरहेछ। सो त्यो हेर्दाखेरि एकदम खुसी लागिरहेछ।
यो बिचमा त फ्यामिलीसँग पनि धेरै टाइम बिताउन पाउनु भएको छैन होला है, ब्याक टु ब्याक टुर सबै भइरहेको छ।
हजुर, लास्ट भनौँ 2 वर्षदेखि नै त्यस्तो भइरहेछ होइन। अनि अहिले पनि अब भैरवा गएको थिएँ एक्स्ट्राटेक ओभलमा, 7 डेज बसेँ, त्यहाँ पनि अब बेलुका म 6-7 बजी घर जान्थेँ, राति बसेँ, बिहान फेरि प्र्याक्टिसमा आउँथेँ त्यहीँबाट। सो I think त्यो चाहिँ अलिकति च्यालेन्ज छ। सो I hope यो एनपिएल पछि अलिक टाइम पाउँछु।
भैरहवामा कस्तो रहेछ एनपिएलको भाइब्स अनि एक्स्ट्राटेक ओभल जुन बन्दै गरेको स्टेडियममा यहाँले प्र्याक्टिस गर्नुभयो, कस्तो पाउनुभयो?
भाइब्स एकदमै राम्रो छ लुम्बिनीको, स्पेसली भैरवामा, र ओभरअल सबैले सपोर्ट पनि गरेर राख्नु भएको उहाँ। अनि त्यसपछि चाहिँ एक्स्ट्रा टेकको कुरा गर्दाखेरि I think एकदमै राम्रो स्टेडियम छ, स्पेसली जुन हिसाबले उहाँहरूले बनाउनु भएको छ ग्राउन्ड, विकेट्सहरू सबै कुरा I think एकदमै राम्रो लेभलको छ। किनभने हामी जहिले पनि भन्छौँ नि विकेट राम्रो हुनुपर्छ, र त्यहाँ गएर खेल्दाखेरि त्यो फिल भयो कि विकेट चाहिँ एकदमै राम्रो बनाएको छन् उहाँहरूले। र यहाँको विकेट र उहाँको विकेटमा त्यति धेरै डिफ्रेन्स छैन। स्पेसली धेरै जस्तो बाहिर काठमाडौँ बाहिर गयो भने बल टर्न हुने, अनइभन बाउन्स हुने, सो त्यहाँ त्यस्तो केही पनि थिएन, राम्रोसँग बल ब्याटमा आइरहेको थियो। सो
भनेपछि सबैभन्दा बढी फाइदा लुम्बिनी लायन्सलाई नै हुन्छ कि के हो?
होइन, ओभरअल प्रिपरेसनको कुरा गर्दाखेरि एकदमै राम्रो प्रिपरेसन भएको छ। लास्ट 7-8 डेज सबै केटाहरूले भनौँ न 6-7 घन्टा हरेक दिन दिएको छन् ग्राउन्डमा। सो I think एकदमै हार्डवर्क गरेको छन् सबैजनाले, र होपफुली त्यो बिलिभ छ कि त्यो रिजल्ट आउँछ भनेर।
कस्तो छ त टिम? अब फोरेन प्लेयर्सहरू सबै कहिले आइपुग्नुहुन्छ? लुम्बिनी लायन्सको स्ट्रेन्थ के हो? टिम कसरी बिल्ड भइरहेको छ?
आज मोस्ट प्रोबेबली एकजना आज आउनुहुन्छ, अनि त्यसपछि चाहिँ most of the guys will become 2nd डिसेम्बरमा आउनुहुन्छ धेरैजना। एन्ड त्यसपछि चाहिँ अब ब्यालेन्सको कुरा गर्दाखेरि I think mostly very balance team छ हाम्रो। र त्यसपछि चाहिँ स्ट्रेन्थ भन्दाखेरि नेपाली प्लेयर स्ट्रेन्थ हो जस्तो लाग्छ हामीलाई, किनभने धेरै जसोले भनौँ 4-5 जनाले नेपाली टिम खेलिसक्नु भएको छ र त्यो एक्सपिरियन्स पनि छ। सो I think हाम्रो स्ट्रेन्थ नेपाली प्लेयर्स हुनुहुन्छ।
बढी एक्सपेक्टेसन चाहिँ यहाँले कोबाट बढी राख्नु भएको छ अथवा होइन?
स्पेसली लास्ट भनौँ न 1-2 वर्षदेखि सन्दीप जोरा र विवेक यादव T20I टिममा छन्। सो उहाँहरूबाट बढी एक्सपेक्टेसन छ। सँगसँगै सूर्य छ, दुर्गेश गुप्ता हुनुहुन्छ अन्डर 19 प्लेयर, एन्ड then Arjun छ। सो I think overall हेर्दाखेरि सबै एकदमै भनौँ न एक्सपिरियन्स प्लेयर छन् यो डोमेस्टिक सर्किटमा। सो होपफुली उहाँहरूले राम्रो पर्फर्म गर्नुहुन्छ जस्तो लाग्छ।
फोरेन प्लेयर साइन गर्दा लुम्बिनी लायन्सले बढी केमा फोकस्ड भयो?
मेन फोकस चाहिँ अलराउन्डर्समा थियो, किनभने हाम्रो नेपाली ब्याट्सम्यानहरू हुनुहुन्थ्यो, दुई तिनजना ब्याट्सम्यान हुनुहुन्थ्यो, र अलराउन्डर्स र बलर्समा बढी फोकस गरेको हामीले।
एक्सपेक्टेसन्स के राख्नु भएको छ? अब अभियसली टाइटल नै हो लुम्बिनीको होइन?
बेसिकली सबैको गोल, सबै 8वटा टिमको गोल चाहिँ टाइटल जित्नु नै हो। त्यो सँगसँगै ग्रोथमा पनि एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ लुम्बिनी लायन्सको, किनभने नेपाल टिममा आएर भनौँ धेरै जसो प्लेयरहरू ग्रो हुन खोज्छन् होइन। सो हामीले के ट्राई गरेको छ भने अब आउने नेक्स्ट 1 मन्थमा जति पनि प्लेयर्स हुनुहुन्छ, स्टार्स, सुपरस्टार्स, त्यो सँगसँगै अरू डोमेस्टिक प्लेयर्सहरू उहाँहरूलाई नलेज मात्र दिने कि प्रोफेसनल प्लेयर्सहरू भनौँ न, टिम कसरी एटिट्युड कस्तो हुन्छ, कसरी प्रिपेयर गर्छन्। सो I think त्यो कुरा सेयर गऱ्यो भने आउने दिनहरूमा नेपाली क्रिकेटलाई फाइदा हुन्छ जस्तो लाग्छ मलाई। र त्यो टाइटल पछि चाहिँ मेन गोल हाम्रो त्यो हो, सबै प्लेयरलाई ग्रो गर्ने।
अब यो अहिले हामी टियु मैदानमा छौँ, बिहिबारको दिन छ, अब शनिबारबाट एनपिएल सुरु हुँदैछ। अब यहाँ लुम्बिनी लायन्स, कर्णाली एक्स होइन है, पछाडि प्र्याक्टिस गरिरहेको कर्णाली एक्स छ, अरू टिमहरू पनि छन् यहाँ गएर। कस्तो लागिरहेको छ यो सबै फ्रेन्चाइजी यहाँ प्र्याक्टिस गरिरहेको छन्, एकअर्काको टिम कस्तो छ भन्ने जस्तो आइरहेछ कि छैन?
हजुर, त्यो कम्युनिकेसन हुन्छ सबैसँग, स्पेसली मार्की प्लेयरहरूसँग कम्युनिकेसन हुन्छ। सबैले भन्नुहुन्छ मेरै टिम राम्रो छ, अनि कसैलाई केही भन्यो भने सबैले भन्नुहुन्छ कि अब त्यो ग्राउन्डमा हेरौँला, सबैजनाले त्यस्तै भनिराख्नु पर्छ। र सबभन्दा बढी भनौँ न अलिकति सबैभन्दा बढी कसैले च्यालेन्ज गरेको छ भने त्यो चाहिँ इशान पाण्डे हो। बढी कल गरेर जहिले पनि भन्छ हाम्रो टिम राम्रो हो। सो त्यो ब्यान्टरहरू भइरहेछ।
इशान भनेको सुदूरपश्चिम रोयल्स होइन, त्यहाँ त दिपेन्द्र सिंह ऐरी पनि हुनुहुन्छ। टी20को अब यहाँ क्याप्टेन भएर खेल्दा नेसनल टिमको अब टी20को पर्फेक्ट खेलाडी भन्छौँ नि त होइन, के लाग्छ?
हजुर, दिप्पी दाई अब मेनली अब टी20मा एकदमै राम्रो पर्फर्म गरिरहेको छ, स्पेसली सबै कुरामा, जस्तो फिल्डिङ, ब्याटिङ, बलिङ सबै कुरामा। सो I think त्यो चाहिँ प्लस पोइन्ट हुन्छ सुदूरपश्चिम रोयल्सको लागि दिप्पी दाई हुनु। र होपफुली राम्रो गर्नुहुन्छ दिप्पी दाईले, जुन हिसाबले उहाँको क्यालिबर छ। र दिप्पी दाईले केही भन्नुभएको थिएन, बोल्ने चाहिँ इशान पाण्डे हो बढी अलिकति।
दिपेन्द्र सिंह ऐरीसँग पनि हामीले कुरा गर्न त खोजिरहेका छौँ, तर उहाँले अहिलेसम्म हामीलाई त्यो समय दिनुभएको छैन, उहाँ चाहनु भएको छैन, नत्र उहाँबाट नि हामी सुन्थ्यौँ होइन केही कुरा भनेर। सो रोहित, कस्तो लाग्यो यो टियु? जस्तो यहाँले त स्टार्टिङ गर्दाखेरिदेखिको टियु र आज एनपिएलको फर्स्ट एडिसन हुन लाग्दा कस्तो ठ्याक्कै फिलिङ्स कस्तो आइरहेको छ?
जस्तो एनपिएलको एउटा लाइन छ नि, फेस्टिभल अफ हिमालयस भनेर, र यहाँ आज छिर्दाखेरि त्यही फिल भयो कि फेस्टिभल जस्तो कुनै, किनभने हेरौँ न सबै ठाउँमा भनौँ न सबै कस्तो रमाइलो ठाउँ छ क्या, यहाँ भित्र छिर्न बित्तिकै कस्तो रमाइलो लागिरहेछ। सो आउन बित्तिकै त्यो फिल, वाइबको फिल आयो कि भनौँ न कुनै टुर्नामेन्ट भइरहेछ, राम्रो टुर्नामेन्ट भइरहेछ, त्यो फिल आयो। अनि सँगसँगै विकेट, ग्राउन्ड भनौँ न स्ट्यान्ड्सहरू यो लागेको छ, त्यो हेर्दाखेरि प्राउड फिल भइरहेछ, किनभने लास्ट भनौँ न लास्ट 1 इयरमा एकदमै राम्रो हार्डवर्क भएको छ जस्तो फिल भयो। र क्रेडिट क्यानलाई जान्छ यसकोमा।
लास्ट 9-10 इयर्सदेखि यहाँहरूको त यो घर नै भइरहेको छ TU, most of the time यहाँ बिताउनुहुन्छ। के के जोडिएको छ यो टियुसँग यहाँहरूको इमोसन्स? अब एकदमै ब्याड फेजमा पनि यहाँहरू यही टियुमा हुनुहुन्थ्यो, एकदमै हाई फेजमा पनि, सबै कुरा इमोसन्स थाहा छ नि त टियुलाई।
सबै कुरा थाहा छ, स्पेसली राम्रो मोमेन्ट त्यति याद हुँदैन, बट जति पनि भनौँ न टफ फेजेसहरू थियो त्यो चाहिँ सम्झिन सक्छु म अहिले पनि। स्पेसली इन्डोरमा आएर बस्नु, त्यहाँ कोही पनि ग्राउन्डमा कोही नहुनु, यहाँ यतिकै आएर बस्नु यहाँ। सो I think त्यो म सम्झिन सक्छु त्यो सबै कुरा।
त्यस्तो बस्नुहुन्छ तपाईँ आएर?
यतिकै, किनभने त्यति बेला केही पनि थिएन, अब टिमबाट बाहिर पनि थिएँ। सो यहाँ कोही पनि नहुने अनि यतिकै आउने, घुम्ने जाने। सो I think त्यो मेमोरिजहरू छ।
अहिले कस्तो लाग्छ, एउटा टिमको मार्की हुनुहुन्छ, नेपाल टिमको क्याप्टेन हुनुहुन्छ, नेपाली टिमले ग्रो गरिरहेको छ इन्टरनेसनली, हामीले 10 वर्षपछि विश्वकप खेल्यौँ, त्यो क्रेज पनि देख्यौँ हामीले होइन।
सो एकदमै म त आफू एकदम लकी फिल गर्छु नि स्पेसली, किनभने त्यो स्टेजदेखि अहिले आएर यहाँ मार्की प्लेयर हुनु, वर्ल्ड कप खेल्नु, सबै कुरा भनौँ न एनपिएल यति राम्रो भइरहेछ। सो I think त्यो म आफूलाई एकदम लकी फिल गर्छु होइन। सँगसँगै भनौँ न आउने दिनहरूमा योभन्दा पनि बेटर गर्छु भन्ने विश्वास छ।
तपाईँले त्यो स्ट्यान्ड, त्यो साइड त धेरै सम्झिनुहुन्छ होला है, हरेक इन्टरभ्यूमा म उतातिर हो है, त्यो बेला त अब बाहिर बसेर टियु हेरिरहनु भएको अनि नेपालको एनपिएलको पहिलो संस्करण भइराख्दाखेरि तपाईँ चाहिँ एउटा मेन टिमको मार्की हुनुहुन्छ, लिड गरिरहनु भएको छ टिमलाई, त्यो त्यहाँ बाहिर बसेर हेर्दा र अहिलेको त्यो ग्यापलाई कसरी एक्सप्लेन गर्नुहुन्छ?
भनौँ न एकदमै त्यो जर्नी एकदमै भनौँ न टफ भन्दैन म, एकदमै राम्रो जर्नी थियो। स्पेसली लट अफ लर्निङ्स थियो त्यसमा, किनभने अप एन्ड डाउन थियो लाइफमा धेरै, सँगसँगै क्रिकेटमा पनि अप एन्ड डाउन भइरहेको थियो। र सँगसँगै I think क्रिकेटले मलाई धेरै कुरा सिकाएको छ लाइफको बारेमा, कसरी अप्रोच गर्ने लाइफलाई। सो I think म एज अ इन्डिभिजुअल चाहिँ एकदम लास्ट एकदमै ग्रो गरेको छु म जस्तो फिल हुन्छ मलाई, किनभने जति पनि लर्निङ्स थियो यो क्रिकेटमा नआएको भए I think म यति भनौँ न ग्रो गर्न सक्थेन जस्तो लाग्छ। सो क्रेडिट चाहिँ क्रिकेटलाई जान्छ जुन हिसाबले सबै कुरा दिएको छ मलाई।
यो सबै मोमेन्टहरूलाई चेरिस गरिराख्दा कुनै त्यस्तो आफै इमोसनल भएको त्यस्तो कुनै क्षण छ रोहितको? त्यो इमोसन मिक्सअप हुन्छ नि।
सबभन्दा मेरो लागि सबभन्दा इम्पोर्टेन्ट चाहिँ मेरो लागि पर्सनली चाहिँ ओडिआई भन्दा पनि मलाई अलिकति इम्पोर्टेन्ट T20 world कपको लाग्छ, किनभने दुईवटा इमोसन त्योसँग जोडेको छ।
स्पेसली फर्स्ट चाहिँ म 2014को वर्ल्ड कप हेरेर स्टार्ट गरेँ क्रिकेट। अनि त्यसपछि अन्डर 19 वर्ल्ड कप मिस भएको थियो हाम्रो धेरै जस्तोको। सो त्यो जहिले पनि मलाई त्यो थियो कि अब जस्तो मेरो अन्डर 19 एज लेभल सकिसकेको थियो र मलाई जहिले पनि त्यो थियो कि मलाई वर्ल्ड कप खेल्नु छ जसरी भए पनि। सो त्यो दुईवटा इमोसनले गर्दा अलिकति T20 world cup खेलेको त्यो चाहिँ मलाई एकदमै भनौँ न त्यो टप लाग्छ, बट ओडिआई पनि त्यतिकै इम्पोर्टेन्ट छ।
यहाँले कुशल भुर्तेलले भन्नुभएको थियो आफ्नो स्ट्रगल भन्दा पनि यहाँ बसेर क्रिकेट सिक्दाको, आफ्नो सबैजनाले करियर अगाडि बढाइराख्दाको तपाईँको, त्यसरी कुशल भुर्तेल, सन्दीप जोरा, दिपेन्द्र सिंह ऐरी लगायतको अलिकति तपाईँको साइडबाट नै सुनाउन।
अब हामी पाँचजना सँगै बस्थ्यौँ। त्यसपछि चाहिँ भनौँ न त्यो पनि एकदमै राम्रो एक्सपिरियन्स थियो। स्पेसली भन्छ नि गुड कम्पनी, जहिले पनि आफ्नो सराउन्डिङ्स इन्भाइरोमेन्ट चाहिँ गुड कम्पनी हुनुपर्छ, गुड फ्रेन्ड हुनुपर्छ आफूलाई अगाडि पुऱ्याउनुलाई। सो I think हामी सबैजना भनौँ न म लगायत अरू चारजना पनि I think हामी यहाँ I think good कम्पनीले गर्दा यहाँसम्म पुगेको छौँ, किनभने एकअर्कालाई पुस गर्नु र भनौँ न त्यो लर्निङ्सहरू सेयर गर्ने। सो I think त्यो क्रेडिट चाहिँ उहाँ चारजनालाई पनि जान्छ, किनभने सबैजना ग्रो पनि गरेछौँ सँगसँगै र एकदमै राम्रो एक्सपिरियन्स थियो जति पनि हामी बस्यौँ त्यहाँ र बहुत धेरै मेमोरिज छ, धेरै मेमोरिज छ। सो we enjoyed staying. अनि सँगसँगै त्यहाँबाट आउनु टियु ग्राउन्ड, अनि त्यसपछि त्यो सँगसँगै सागर पनि थियो हामीसँग, सागर ढकाल, भीम सार्की, सबैजना यहीँ, राशिद, अनि हामी भनौँ न लगभग टिम बन्थ्यो कि ट्याङ्ला फास्ट चौक, ट्याङ्ला चौकको टिम बन्थ्यो एउटा national team. So I think एकदमै राम्रो मेमोरिज थियो।
बेस्ट चाहिँ के लाग्छ सबभन्दा अहिले सम्झ्यो भने?
सबभन्दा बेस्ट मलाई भनौँ न यहाँ आएर हामी इन्डोरमा आएर कोभिडको बेला यहाँ इन्डोरमा आएर हामी यो इन्डोरमा आएर चाहिँ इन्डोर गेम्सहरू खेल्थेँ र यति कम्पिटिसन हुन्थ्यो गेम जित्नको लागि। सो I think हामी सबैजना 8, 9, 10, 12जना हुन्थ्यौँ र यति इन्जोय गऱ्यौँ त्यो त्यति बेला कोभिडको बेला र सँगसँगै हार्डवर्क पनि त्यति नै गर्थ्यौँ र एक दिन चाहिँ भनौँ त्यो गेम खेल्थ्यौँ, यति रमाइलो हुन्थ्यो। सो त्यो मेमोरिजहरू छ।
वर्ल्ड कपमा पाँचैजना पर्नु भयो होइन तपाईँहरू बसेको T20 world कपमा, त्यो फर्स्ट टाइम पाँचैजनाको वर्ल्ड कपको जर्सी देख्दा कस्तो लागेको थियो? सब रुममेट्स वर्ल्ड कपमा आफ्नो जर्सी लिएर बस्दा नेपालको।
त्यो चाहिँ सोचेन मैले होइन त्यति बेला, किनभने पाँचजना पर्नु भएको थियो, त्यो पनि भनौँ इमेजिन त्यो सोचेको थिएन पाँचजना पऱ्यो भनेर। बट स्टिल आफ्नो जर्सी हेरेँ अनि सबै अब अरूको इमोसन्स होला सबैको, बट आफ्नो जर्सी हेर्दाखेरि र मलाई मेनली चाहिँ वर्ल्ड कप जर्सी भन्दा पनि जुन दिन क्वालिफाई भएँ त्यो दिन सबभन्दा बढी भनौँ न एकदमै राम्रो फिल गरेँ, किनभने सबभन्दा इम्पोर्टेन्ट कुरा थियो, किनभने कति कति मिहिनेत गरेको थियौँ त्योभन्दा अगाडि सबैजनाले, म लगायत पुरै टिमले यति मिहिनेत गरेको थियो सबैजना, सबै केटाहरूले, र त्यसको रिजल्ट त्यो दिन आयो। र सँगसँगै हामी प्र्याक्टिस गर्थ्यौँ, आसिफ अनि सरी अरू लोकेश सबैजना यहीँ हुनुहुन्थ्यो सब प्र्याक्टिस गर्ने। So I think all together जति पनि हाम्रो टिम थियो 4-5 वर्षदेखि त्यो मिहिनेत गरिरहेको थियौँ र त्यसको रिजल्ट हो जस्तो लाग्छ मलाई।
रोहित, मलाई अहिले याद छ नेपालको जब ओडिआई स्ट्रगल गरिरहेको थियो, ओडिआई बच्छ कि बच्दैन भनेर एकदमै ब्याड फर्मबाट गुज्रिरहेको बेलामा एउटा इन्टरनेसनल म्याच थियो यहाँ सायद, र दर्शकहरू खासै आउनुभएको थिएन त्यो टाइममा। अनि यहाँले त्यो साइडको त्यहाँ एउटा प्रेस बक्स थियो अनि पोस्ट म्याच कन्फरेन्समा भन्नुभएको थियो, मलाई विश्वास छ हामीले म्याच जित्दै गयो भने दर्शकहरू पनि आउनुहुन्छ भनेर होइन। त्यहाँबाट यो टियुमा विदेशमा दर्शक देख्यौँ र अहिले एनपिएलको फर्स्ट म्याचको सबै टिकट पनि सोल्ड आउट भइसकेको छ, कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ, एकदम प्राउड फिल गर्छु। स्पेसली मलाई के फिल हुन्छ भनौँ न, कुनै पनि कन्ट्रीमा ग्रो गर्नु छ भने विन एकदमै इम्पोर्टेन्ट हुन्छ, किनभने कुनै पनि टिम हार्छ भने त्यसको फलोवर्सहरू अटोमेटिकली घट्दै जान्छ कुनै पनि देशको। सो I think win एकदमै इम्पोर्टेन्ट हो, सँगसँगै हरेकचोटि जित्न एकदमै गाह्रो हुन्छ, किनभने एक्सपेक्टेसन्स पनि भनौँ न इन्डियासँग यति धेरै एक्सपेक्टेसन्स छ कि अब उहाँहरूको फ्यानले के सोच्छन् कि अब इन्डिया हार्नै सक्दैन, बट स्टिल इन्डियाले आफ्नै होम ग्राउन्डमा भनौँ न्युजिल्यान्डसँग हार्यो, बट स्टिल त्यो कन्फिडेन्स ब्रेक नभएर अस्ट्रेलियामा गयो, फर्स्ट गेम फर्स्ट टेस्ट जित्यो। सो I think त्यो अप एन्ड डाउन भइरहेको छ क्रिकेटमा, बट I think win एकदमै इम्पोर्टेन्ट हो कुनै पनि कन्ट्रीलाई ग्रो गर्नलाई र त्यसमा चाहिँ बढी फोकस गर्छौँ। र अब आउने दिनहरूमा भनौँ न जसरी एनपिएल यति राम्रो भइरहेछ अहिलेसम्म, सो आउने दिनहरूमा भनौँ न अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
आफ्नै पर्फर्मेन्सलाई लिएर आफ्नै फर्मलाई लिएर के सोचिरहनु भएको छ अब ठ्याक्कै एनपिएल सुरु हुँदै गर्दा?
अभियसली अब as a marquee player चाहिँ मेरो रोल एकदमै इम्पोर्टेन्ट हुन्छ, किनभने मैले राम्रो ब्याटिङ गरेँ भने अल टुगेदर मेरो टिमलाई एकदमै फाइदा हुन्छ, किनभने राम्रो स्टार्ट दियो भने त्यसपछि जोरा विवेकले राम्रो फिनिस गर्न सक्छन्।
हजुर,
सो I think मेरो रोल एकदमै इम्पोर्टेन्ट हुन्छ र त्यसमा चाहिँ बढी फोकस छ।
अरू टिम यहाँले हेर्दा अब सोसियल मिडिया अथवा अरू टिमको पनि एक्टिभिटीहरू त निहालिरहनु भएको होला नि, छ कि छैन?
हजुर हजुर सर।
कस्तो लागिरहेको छ?
कसरी हेरिरहनु भएको छ अरू फ्रेन्चाइज टोलीलाई?
एकदमै एक्टिभ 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 हुनुहुन्छ सबैजना। जुन हिसाबले भनौँ न यो भनौँ न लास्ट वान मन्थ भनौँ न, सबैजना जता जता हेरे एनपिएलको प्रमोसन भनौँ न कुनै टिमको प्रमोसन भइरहेछ। सो त्यो हेर्दाखेरि क्रिकेट ग्रो भइरहेछ जस्तो फिल भइरहेछ र भनौँ न सबैजनाले आफ्नो आफ्नो भनौँ न अलिकति भनौँ न केही लिएर आइरहेको छ नयाँ कुराहरू।
कोही यहाँको नजरमा कोही सबैभन्दा स्ट्रङ टफेस्ट स्क्वाड कुन बनेको छ जस्तो लाग्छ?
सबभन्दा बढी स्ट्रङ I think सब इक्वली सबैजना छन्, सातजना इक्वली छन् सबैजनाले। भनौँ न सबभन्दा भनौँ न अरूले सुन्दाखेरि भनिरहेछन् चितवन अलिकति स्ट्रङ छैन भन्छन् जस्तो लाग्छ, धेरैले भनिरहेछन्। सो बट मलाई के फिल हुन्छ कि त्यो पेपरमा भन्दा पनि जसले ग्राउन्डमा राम्रो पर्फर्म गर्छ त्यो चाहिँ बढी बढी भनौँ न सक्सेसफुल हुन्छ। र मलाई बिलिभ छ कि जस्तो योभन्दा अगाडि पनि भनौँ न चितवन टाइगर्स थियो कि इपिएलमा, अनि त्यसमा चाहिँ सबैजनाले भनिरहेको थियो कि यो टिम चाहिँ त्यति स्ट्रङ छैन पेपरमा, बट लास्टमा चाहिँ चितवन टाइगर्सले नै टाइटल जित्यो। सो I think सबै टिम इक्वली भनौँ न ब्यालेन्स छन् योपालि मलाई फिल हुन्छ र कुनै पनि टिमले टाइटल जित्न सक्छ र कसरी टुर्नामेन्ट स्टार्ट गर्छन् त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ।
अब बिग नेम पनि आइरहेको छन् एनपिएलको, यति धेरै चर्चा छ, विदेशमा पनि चर्चा छ होइन। अब शिखर धवन पनि आउँदै हुनुहुन्छ, त्यसै गरी निशम लगायत अरू खेलाडीहरू, नाम चलेका खेलाडीहरू पनि आउनुहुन्छ। उहाँहरूको आगमनले कतिको बेगर बन्छ, रोहितलाई कसरी एक्साइट बनाइरहेको छ यो कुराहरूले?
मेनली अब भनौँ राम्रो प्लेयरहरू आउँदाखेरि अटोमेटिकली भनौँ न यो लिगको भ्याल्यु बढ्छ जस्तो लाग्छ मलाई होइन। र धेरैजना म्याच पनि हेर्न आउनुहुन्छ र सँगसँगै उहाँको एक्सपिरियन्सहरू एक्सपोजर भनौँ न उहाँको एक्सपिरियन्सहरू चाहिँ अब हाम्रो यङ प्लेयर्सहरू हाम्रो टिमको प्लेयर्सहरूलाई एकदमै फाइदा हुन्छ त्यो एक्सपिरियन्स उहाँहरूले सेयर गर्दाखेरि। र I think both league र प्लेयर दुइटैलाई एकदमै इम्पोर्टेन्ट हुन्छ।
यहाँलाई लागेको थियो कि थिएन यो एनपिएल यो खालको चर्चा हुन्छ भनेर, यति धेरै हाइप्स हुन्छ, यसरी फ्रेन्चाइज टोलीले पनि मेहनत गर्छन्, दर्शकहरूमा यो किसिमको उत्साह हुन्छ भन्ने खालको यो सुरु हुँदैछ भन्दाखेरि फिल भएको थियो कि थिएन रोहितलाई?
यस्तो यस्तो हुन्छ भन्ने फिल गरेको थिएन, स्पेसली जुन हिसाबले अहिले भइरहेछ नि लास्ट वान मन्थदेखि यस्तो एक्सपेक्टेसन थिएन, हुन्छ जस्तो फिल भएको थियो, बट यति यति ठुलो हुन्छ, यति राम्रो हुन्छ भन्ने फिल गरेको थिएन। र जुन हिसाबले भनौँ न सबै ओनर्सहरूले एफर्ट हाल्नु भएको छ र नेपाली क्रिकेटलाई सपोर्ट गर्नुभएको छ र सँगसँगै सबै स्पोन्सरहरूले जुन हिसाबले सपोर्ट गर्नुभएको छ, सो I think सबैजनालाई thank you भन्न चाहन्छु र यसै गरी नै सपोर्ट गरिराख्नु होला।
नेपालमा यो एनपिएलको सुरुवात हुनु भनेको नेपाली क्रिकेटको लागि कस्तो खालको टर्निङ पोइन्ट हुन्छ जस्तो लाग्छ रोहितलाई?
सेम सेम आइपिएल जस्तो हुन्छ जस्तो लाग्छ। इन्डियन क्रिकेटलाई जसरी भनौँ न आइपिएलले सपोर्ट गरेको छ, I think same Nepali क्रिकेटको लागि हुन्छ जस्तो लाग्छ। र एक दुई वर्षमा I think योभन्दा पनि बढी बिग हुन्छ जस्तो लाग्छ एनपिएल र होपफुली एकदम राम्रो होस् यो एनपिएल जस्तो फिल गरेर।
अब यो टियुमा अब सबैको ध्यान पनि छ क्रिकेटमा होइन, र यो अब फ्लड लाइट हुन्छ, धेरै पहिलादेखि नै फ्लड लाइट लगाउँछु भनेर हाम्रो राजनीतिक दलको नेताहरूले भन्नु पनि भएको थियो, पूर्व प्रधानमन्त्री प्रधानमन्त्री होइन, सरकारको त केपी शर्मा ओली प्रधानमन्त्री भएपछि बसेको मन्त्री परिषदको पहिलो निर्णय नै टियुको स्तर उन्नति थियो। यहाँलाई अलिकति मनमा कहीँ कतै त्यो आश थियो फर्स्ट एडिसन नै फ्लड लाइटमा हुन्छ कि भन्ने कि थिएन?
अब यति भनिसकेपछि आश चाहिँ थियो होइन हुन्छ भनेर, बट फर्स्ट एडिसनमा अलिक गाह्रो हुन्छ जस्तो लाग्थ्यो होइन, किनभने केही पनि प्रोसेस भएको थिएन त्यति बेलासम्म। र फर्स्ट अथवा मलाई के फिल हुन्छ कि फ्लड लाइटमा भएको भए बढी बढी फ्यान्सहरू इङ्गेज हुन्थे, बढी भनौँ टिभीमा मान्छेहरूले हेर्थे, किनभने भनौँ बेलुकाको गेम्सहरू सबैजना फ्री हुनुहुन्छ, त्यति बेला चाहिँ टिभीमा पनि र ग्राउन्डमा आएर पनि सपोर्ट गर्न सक्नुहुन्छ। I think day गेमभन्दा पनि नाइट गेम्सहरूमा बढी सपोर्ट हुन्छ जस्तो लाग्छ, किनभने अरू भनौँ न धेरै जस्तो T20 games आजभोलि राति नै हुन्छ, किनभने सबैजना फ्री हुनुहुन्छ, सब हेर्न पाउनुहुन्छ होइन। सो I think त्यो भयो भने चाहिँ बढी भ्युवरसिप, बढी इङ्गेजमेन्ट हुन्छ। सो I think राति खेल्न पनि रमाइलो लाग्छ, किनभने होइन त्यो छुट्टै छुट्टै हुन्छ भाइब्सहरू। सो होपफुली नेक्स्ट इयर हुन्छ जस्तो लाग्छ।
सबैभन्दा बढी चाहिँ यो सबै प्रोसेस भइरहेको छ होइन, एनपिएलको फोटोसुट यहाँले भनिहाल्नुभयो, एकदमै ब्रेक किन चाहिन्छ भन्ने फिल भइरहेछ भन्ने, सबैभन्दा अमेज चाहिँ यहाँले के कुराले गरिरहेको छ एनपिएलको प्रोसेसमा?
I think cricket grow भइरहेछ सबभन्दा इम्पोर्टेन्ट कुरा, र त्योभन्दा बढी अरू प्लेयर्सहरू पनि इङ्गेज हुनुहुन्छ सोसियल मिडियामा, स्पेसली भनौँ न कुशल मल्ल, दिपी दाई सबैजना गएर प्रमोट गरेर राख्नु भएको छ, त्यो हेर्दाखेरि खुसी लागिरहेछ।
कुशल मल्लको एक्सपिरियन्स सुनाउनु उहाँको के कसरी गर्नुहुन्छ उहाँ, जसरी बोल्नुहुन्न खुलेर एकदमै गाह्रो मान्नुहुन्छ होइन, फोटोसुटमा त्यो अरू प्रोमोहरूमा कसरी गर्नुहुन्छ दिपेन्द्र कुशल मल्लले?
अब कुशल, I think कुशल मिडियामा त्यति बोल्दैन, बट एकचोटि ड्रेसिङ रुममा आउनुहुन्छ भने अथवा होटलमा जहाँ बस्छ नि उहाँ गएर बस्नुहुन्छ भने उसँग यति बोल्छ, बट वन्स मिडिया अगाडि आएपछि त्यति बोल्दैन, बट I think बिस्तारै ग्रो हुन्छ जस्तो लाग्छ।
प्रोमोमा कतिको गाह्रो हुन्छ त कुशललाई त्यो कम्फर्ट फिल गराउन?
होइन, कोही पनि मिडिया नभयो भने त्यो चाहिँ एकदम रमाइलो गर्छ होइन। योपालि चाहिँ एकदम राम्रो इङ्गेज भएको थियो।
दिपेन्द्रसँग कुशल मल्लहरूसँग कुरै भइरहेछ होला नि त यहाँहरूको होइन, के भन्नुहुन्छ त उहाँहरू?
हजुर हजुर,
के एक्साइटमेन्ट के छ पर्सनली?
सबैजना इक्वली एक्साइटेड छन् होइन। कुरा हुन्छ टिमको विषयमा, को को प्लेयर आइरहेछ, कतिको ब्यालेन्स छ टिम। सो सबैजना त्यही एकअर्कालाई च्यालेन्ज गर्ने, अब त्यही हो, जे कसैलाई केही भन्यो भने डाइरेक्ट भन्छ नि ग्राउन्डमा हेरौँला। सो I think सबैजना एकदम एक्साइटेड हुनुहुन्छ।
त्यो बाहेक अरू केही पनि कुरा हुँदैन, ग्राउन्डमै हेरौँला सबै।
सबै कुरा त्यही हो।
अब 7वटा अरू फ्रेन्चाइज टोलीको भन्छु म आज तपाईँ लुम्बिनीको मार्कीको हिसाबले यहाँले अलिअलि त भन्नुभयो सबै टिमहरू उत्तिकै छ भनेर, त्यसमा काठमाडौँ गोर्खा जो करण केसी हुनुहुन्छ मार्की, काठमाडौँ गोर्खाजलाई लुम्बिनीले कसरी हेरिरहेको छ, रोहितले कसरी हेरिरहनु भएको छ, के छ उहाँको स्ट्रङ साइड, के छ बेस्ट?
I think Kathmandu balance छ, स्पेसली करण दाई हुनुहुन्छ, भीम छ, माइकल लेभिट आएको छ, आलम छ। सो I think हेर्दाखेरि एकदमै ब्यालेन्स लागिरहेछ होइन टिम उहाँहरूको, र अब होपफुली उहाँहरूले पनि राम्रो गर्नुहुन्छ यो टुर्नामेन्टमा।
चितवनको एउटा बेस्ट स्ट्रङ साइड भन्ने हो भने के छ?
चितवनको I think young हुनुहुन्छ सबैजना, ओनरदेखि लिएर टिम पनि एकदम यङ छ। कुशल मल्ल छ, भनौँ रिजन छ, सबै शरद दाई हुनुहुन्छ, एक्सपिरियन्स आफ्नो शरद दाईलाई एक्सपिरियन्स लिएर आउनुहुन्छ।
शरद भेषाकर पनि हुनुहुन्छ।
सो I think त्यो balance of senior and juniors दुइटै छ चितवनसँग, र I believe hopefully उहाँहरूले राम्रो गर्नुहुन्छ यो टुर्नामेन्टमा।
उता पोखरासँग के छ? कुशल भुर्तेलको टोली,
कुशल भुर्तेल हुनुहुन्छ, सागर ढकाल छ। सो I think उहाँहरूको टिम एकदमै भनौँ राम्रो छ, ब्यालेन्स छ। सो उहाँहरूले पनि राम्रो गर्नुहुन्छ।
जनकपुर बोल्ट्स,
जनकपुर बोल्ट्स हेर्दाखेरि एकदमै राम्रो ब्यालेन्स्ड, स्पेसली अनिल दाई, आसिफ, ललित दाई, रुपेश, अल टुगेदर भनौँ न त्यो टिम हेर्दाखेरि डोमेस्टिक प्लेयरहरू एकदमै स्ट्रङ देखिरहेको भएको छ उहाँ पनि। सो जनकपुर पनि राम्रो छ टिम।
विराटनगर सन्दीप लामिछानेको टोली,
अभियसली स्यान्डी दाई हुनुहुन्छ त्यहाँ, game changer, and then Pratish छ, ऊ पनि एकदमै उत्तिकै गेम चेन्जर हो प्रतीश जीसी, लोकेश बम T20मा specialist, and then I think all together उहाँहरूको टिम एकदमै स्ट्रङ छ, राम्रो छ।
लोकेश बम पनि हुनुहुन्छ। सुदूरपश्चिममा त अब भनिहाल्नुभयो यहाँले होइन।
हजुर, मेन प्लेयर इशान पाण्डे छ त्यहाँ। त्यो सँगसँगै I think उहाँबाट एकदम ब्यालेन्स टिम छ। दिप्पी दाई हुनुहुन्छ, आरिफ दाई हुनुहुन्छ, विनोद दाई हुनुहुन्छ, अविनाश दाई T20 specialist. So I think उहाँहरूको टिम एकदमै राम्रो छ।
अब लागौँ कर्णाली याक सोमपाल कामीको, जसको धेरै चर्चा छ।
हजुर, एकदमै सबभन्दा बढी भनौँ न पपुलर टिम कर्णाली एक्स जस्तो लाग्छ मलाई होइन सोसियल मिडियामा, र प्लेयर्सहरू पनि उत्तिकै राम्रो हुनुहुन्छ। सोम दाई, गुलसन, देव, फरेन प्लेयर्सहरू सबैजना राम्रो हुनुहुन्छ। सो I think उहाँको टिम पनि एकदमै ब्यालेन्स छ, र यसरी हेर्नुहुन्छ भने all together all the teams मलाई कुनै पनि टिम विक अथवा एकदमै स्ट्रङ जस्तो फिल भइरहेको छैन, सबैजना इक्वली ब्यालेन्स्ड र राम्रो हुनुहुन्छ।
यो मार्की सबै लकी ड्रबाट सबै टिमले पाएको होइन, यहाँ चाहिँ लुम्बिनीमै रोहितको नाम आउँदाखेरि चाहिँ सबैजना मान्छे खुसी पनि भएको थियो होइन। यहाँलाई कस्तो लागेको थियो आफ्नै ठाउँको टिममा पर्दा?
ए अनि सुरुमा चाहिँ मैले हेरेँ होइन, म लुम्बिनीमा परेँ, अनि त्यसपछि दिप्पी दाई चाहिँ सुदूरपश्चिम रोयल्समा पर्नुभयो। अनि मलाई फिल भयो कि मिलाएको त होइन नि यो, त्यो चाहिँ फिल भयो। अनि पछि चाहिँ अब करण दाई काठमाडौँमा आउनु, अनि त्यसपछि फिल भयो होइन होला, त्यो लकिली म उता गएको रहेछु।
काठमाडौँमा फर्स्ट पिकै हो काठमाडौँको चाहिँ।
सो I think एकदमै खुसी थिएँ स्पेसली लुम्बिनीलाई बिलोङ गर्न पाउँदा, र भनौँ न के भन्छ सुरुदेखि क्रिकेट त्यहीँबाट स्टार्ट गरेँ र अब उहाँबाट भनौँ न फर्स्ट एडिसन खेल्न पाउँदा एकदम खुसी थिएँ।
रोहित, हामी सबै खेलाडीहरूलाई एउटा आर्थिक प्रश्न पनि सोधिरहेका छौँ, किनभने नेक्स्ट एडिसनदेखि चाहिँ यो प्रश्न हुँदैन होला, किनभने नेपालमा अझै पनि खेल व्यावसायिक भइसकेको छैन, खेलेरै बाँच्न सक्ने आधार छैन र क्रिकेटले त्यो होप देखाएको छ र क्रिकेट खेल्नलाई सहजै अहिले चाहिँ अभिभावकहरूले जान पनि दिन थाल्नु भएको छ। लास्ट 3-4 इयर्स हेऱ्यो भने नेसनल टिमबाट खेलिरहेका खेलाडीहरूले एक खालको जीवनशैली, एउटा बेसिक निड्स पुरा गरिरहनु भएको छ होइन। कसरी चेन्ज आइरहेको छ रोहितको लाइफमा आर्थिक रूपमा?
राम्रै चेन्ज छ भनौँ न, लास्ट 2 इयर्सदेखि राम्रो भइरहेछ। स्पेसली जुन हिसाबले म क्रिकेट खेलिरहेको छु त्यसको रिटर्नमा राम्रो भइरहेछ र मलाई के बिलिभ छ कि आउने डेजहरूमा योभन्दा पनि बेटर हुन्छ भन्ने बिलिभ छ मलाई, र अहिलेसम्मको जति पनि छ राम्रो भइरहेछ जस्तो लाग्छ।
ब्रान्ड पनि छ यहाँसँग, इन्डोर्समेन्टहरू पनि राम्रो नै भइरहेको छ अहिले होइन। अहिले त रिजेक्ट पनि हुन थालिसक्यो होला कति ठाउँ त, छ कि छैन त्यस्तो?
रिजेक्ट भएको छैन र जति पनि भनौँ न जति पनि मेहनत गरेको थिएँ सबै प्लेयर्सहरूले, सो त्यसको रिटर्न चाहिँ आइरहेको छ जस्तो लाग्छ यो भनौँ लास्ट 2 इयर्सदेखि, र एनपीएलले गर्दा झन् सपोर्ट भएको छ त्यो, र अल टुगेदर अब आउने डेजहरूमा योभन्दा पनि बेटर हुन्छ, बिगर हुन्छ एनपीएल भन्ने विश्वास छ।
कसरी म्यानेज गरिरहनु भएको छ पैसालाई? इन्भेस्ट गर्नु भएको छ अथवा के गर्नु भएको छ?
धेरै जस्तो मेरो पैसा घरमा जान्छ, स्पेसली ड्याडी हुनुहुन्छ, उहाँले चाहिँ हेरिराख्नु भएको छ। बट हेर्दाखेरि भन्दा पनि जति पनि भनौँ निड्सहरू छ म चाहिँ घरमा मेन टार्गेट घर हुन्छ मेरो, र त्यही अहिलेको लागि मेरो केही पनि भनौँ न अरू केही पनि छैन मेरो।
यहाँको आमाको स्टोरी पनि हामीले हेरेका थियौँ कान्तिपुरमा होइन, र प्रायः जसो उहाँलाई एकदमै गाह्रो हुन्छ खेल हेर्नको लागि छोराको, त्यो एकदम इमोसनल थियो। एनपिएल हेर्ने एक्सपेक्ट गर्नुभएको छ आमालाई? गेम हेर्नु भएको छ कि छैन उहाँले अहिलेसम्म तपाईँको लाइभ?
लाइभ हेर्नु भएको छ, आउनुभएको छ, एक दुईचोटि आउनुभएको छ यहाँ, अनि पोखरा प्रिमियर लिगमा पनि आउनुभएको थियो। सो गेम्सहरू हेर्नु भएको छ र अहिले थाहा छैन आउनुहुन्छ कि नै, हेरौँ अब गेम स्टार्ट भइसकेपछि फाइनलमा पुग्यो भने चाहिँ आउनुहुन्छ जस्तो लाग्छ।
एक्साइटेड हुनुहुन्छ उहाँहरू पनि?
एकदमै एक्साइटेड हुनुहुन्छ। अनि दाइले पनि मलाई मेसेज गरेर राख्नु, हिजो राति मेसेज गरेर राख्नु, जर्सी कहिले आउँछ लुम्बिनी लायन्सको। सो I think आउँछ, बिस्तारै आउँछ भनेर भनेको थिएँ, अनि आज चाहिँ आयो। सो सबैजना एक्साइटेड हुनुहुन्छ।
अन्त्यतिर आइपुगेका छौँ। यहाँ नेपाल टिमको पनि क्याप्टेन हुनुहुन्छ, यहाँले भन्नुभयो आइपिएल जसरी इन्डियन टिमलाई हेल्प गरिरहेको छ हाम्रो पनि त्यो हुने आशा छ भनेर। डोमेस्टिक प्लेयरहरूबाट कस्तो पर्फर्मेन्सको एक्सपेक्ट गर्नुभएको छ, कतिको आवश्यक छ हाम्रो घरेलु खेलाडीले प्रदर्शन गर्नु?
I think मलाई चाहिँ एकदम खुसी लाग्छ फरेन प्लेयरभन्दा पनि नेपाली प्लेयरले पर्फर्म गर्यो भने, र म्याच विनर्स भनौँ न, इम्पोर्टेन्टली म्याच विनर्स चाहियो हामीलाई। र यो एनपिएलमा मलाई बिलिभ छ कि भनौँ न नेपाली प्लेयर्स स्ट्यान्डर्ड पर्फर्मेन्स हुन्छ जस्तो लाग्छ अल टुगेदर।
अन्त्यमा के भन्नुहुन्छ लुम्बिनी लायन्सको फ्यानलाई अथवा एनपिएल हेर्न आतुर समर्थकहरूलाई?
हजुर, अब हामीलाई आएर सपोर्ट गर्नु होला र हामी हजुरहरूलाई निराश गर्ने छैनौँ र आफ्नो बेस्ट क्रिकेट खेल्नेछौँ र हाम्रो टिम एकदमै राम्रो छ, ब्यालेन्स छ र किप सपोर्टिङ अस।
बेस्ट प्लेयरलाई एमभिपीलाई कार पुरस्कार पनि छ, त्यो लुम्बिनी लायन्सको कोही खेलाडी रोहित पौडेल हुने कतिको कतिको कम्पिटिसन छ, त्यो प्रति ध्यान गएको छ कि छैन राम्रो बेस्ट पर्फर्मेन्स गर्नको लागि?
हजुर, त्यो पनि एकदमै राम्रो भनौँ न मुभ हो। स्पेसली अहिलेसम्म मलाई लाग्दैन कुनै पनि स्पोर्ट्समा नेपालमा चाहिँ कार चाहिँ मोस्ट भ्यालुएबल प्लेयरले पाएको छ जस्तो लाग्छ। हजुरलाई थाहा होला।
I think फुटबलमा पुरस्कार चाहिँ हो कि जस्तो लाग्छ, तर एमभिपीलाई नै दिने चाहिँ अलि थाहा छैन मलाई पनि।
हजुर, बट मलाई पनि त्यस्तै फिल भयो।
यो गल्फमा हो कि त्यस्तो स्योर भएन म पनि।
हजुर, ओ बट स्टिल I think मलाई चाहिँ फर्स्ट जस्तो लाग्छ र I think एकदमै राम्रो मुभ हो, ठुलो मुभ, किनभने भनौँ कुनै पनि नेपाली प्लेयरले कार चढ्नु भनेको एकदम राम्रो हो होइन, र त्यो एकदम राम्रो मुभ हो। सबैजना भनौँ सबैजना एक्साइटेड हुनुहुन्छ होला त्यो विषयमा लिएर, किनभने सबैलाई जित्नुपर्ने छ, सबैलाई भनौँ टाइटल जित्नुपर्ने छ, सबैलाई राम्रो पर्फर्मेन्स गर्नुपर्ने छ। सो I think सबैको गोल हुन्छ त्यसमा पनि।
एक शब्दमा सबै सातवटै फ्रेन्चाइज टिमलाई मेसेज छोड्दै हामी बाई भनौँ रोहित लुम्बिनी लायन्सको मार्कीबाट।
All the best to all the 7 teams र सँगसँगै हाम्रो टिमलाई पनि अल the best र आउने गेम्सहरूमा एकदमै राम्रो खेल्नु होला, सबै टिमलाई अल the best र let's have fun in this NPL.
Thank you very much Rohit.
Thank you, thank you.